नमस्ते दर्शकवृन्दहरू, युट्युब च्यानल के के हुँदैछ तपाईँ हेर्दै हुनुहुन्छ। आज हामी सिन्धुलीको अचम्मको खबर तपाईलाई प्रस्तुत गर्ने प्रयासमा छौँ। विशेष गरी हाम्रो देश गरिब देशको सूचीमा परेको छ र पनि यहाँ कहिलेकाहीँ अचम्मका कामहरू पनि हुने गर्छ जो कि आर्थिक कुरासँग जोडिएको हुन्छ। सिन्धुलीको कृषकहरूलाई यदि कृषकको कुनै पनि भैँसी ब्याएको छ भने उसलाई सुत्केरी भत्ता दिने नियम बनाइएको छ र अहिले पाइरहेका पनि छन् तिनीहरू सुत्केरी भत्ता। हेर्नुहोस् त कति राम्रो नीति छ। कृषकहरूलाई प्रोत्साहन गर्नको लागि यो नीति त्यहाँ लागू गरिएको छ। जबकि कुनै पनि भैँसी सुत्केरी भयो भने त्यो भैँसीको नाममा उसलाई सुत्केरी भत्ता प्रदान गर्ने चलन रहेको छ। आज हामी त्यसै सन्दर्भलाई जोडेर यो प्रस्तुत गरिरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। आज सिन्धुलीको यो भैँसीले प्राप्त गरेको सुत्केरी भत्ताको बारेमा कुरा गर्नेछौँ। सिन्धुलीको कमलामाई नगरपालिकाको कृषकहरूलाई पशुपालन व्यवसायप्रति आकर्षित गर्ने उद्देश्यले सुत्केरी पशुहरूलाई भत्ता सुरु गरेको छ। नगर क्षेत्रभित्रका कृषकहरूले पालेको गाई भैँसी ब्याउँदा सुत्केरी खाद्यान्न सहयोगका लागि एकपटक नगद 1000 रुपैयाँ भत्ता उपलब्ध गराउन थालिएको नगरपालिकाले जनाएको छ। सुत्केरी पशुलाई भत्ता दिन कृषकहरूबाट निवेदन सङ्कलन गरी सुरु गरिएको नगरपालिका पशु चिकित्सक हरिहर लामिछानेले जानकारी दिनुभएको छ। उहाँहरूले भन्नुभयो, कृषकलाई सुत्केरी पशुको भत्ता दिन मङ्सिर 1 गतेदेखि नै निवेदन सङ्कलन सुरु गरिएको छ। अहिलेसम्म 28 जना कृषकले भत्ता दाबी गर्दै निवेदन दर्ता गराएका छन्। सङ्कलन भएको निवेदनका आधारमा प्रत्येक 2 महिनामा बैङ्कबाट रकम झिकी कृषकलाई बोलाएर भत्ता उपलब्ध गराइन्छ। यो अभियान असार मसान्तसम्म लागू गरिने चिकित्सक लामिछानेले बताएका छन्। उहाँको अनुसार कृषकले पशु सुत्केरी भत्ता लिन वडा कार्यालयको सिफारिस, पशुधनी र ब्याएको भैँसीको बच्चासहित देखिने फोटो र नागरिकताको प्रतिलिपि सहितको निवेदन नगरपालिकामा दर्ता गर्नुपर्ने हुन्छ। यसरी उपलब्ध गराइएको भत्ताबाट सम्बन्धित कृषकले ब्याएको पशुलाई पौष्टिक आहार र खाद्यान्न किनेर खुवाउनु पर्ने देखिएको छ। कार्यपालिकाको बैठकबाट निर्णय गराई पशुलाई सुत्केरी भत्ता दिन सुरु गरिएको नगरपालिकाले जनाएको छ।